अब हामी गरिब दुखीलाई हेरेको।
रोटी टाकटुक खाँदा त अन्त आमालाई त।
मिनी फर्चुमा चढ्नु।
आमा। हेलो नमस्ते बाबुलु टास्तिले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दासमा खुसी हुनुहुन्छ भनेर है, खुसी मेरी ठोक्दै आज जोडले बोल्नुपर्छ, माइक लाग्छ। के खाएको?
सेलरोटी।
के रोटी?
सेलरोटी खाएको।
से रोटी खाएको भन्। कस्तो छ टेस्ट? दामी छ। ओके, आजको भ्लग सुरु छ टी टाइममा। ज्याम्मै ढोलु।
चिया रोटी भन्न।
नमस्ते सबैजनालाई।
ओके, अब बुवालाई देखाएपछि बुवाले फेरि धेरै दिन बाद धेरै साल बाद सल्युट भन्छ होला तपाईँहरूलाई, त्यही कारण मैले भनिदिइहालेँ। अब बुवाले नयाँ डाइलग के भन्नुहुन्छ तपाईँ त्यहीँबाट सुन्नु।
नमस्कार, आज सेलरोटी बनाए है, सल्युट छैन अब।
किन?
सल्युट बन्द, सबै मेरो चोर्नु थाल्यो कि, त्यसले गर्दा मैले बन्द, सेलरोटी सल्युट।
किन? सेलरोटी सल्युट। कसले चोर्यो त सल्युट?
अनि कसैले यो सल्युट गर्छ, कसैले गोर्खे सल्युट त यसो गर्नुपर्ने हो नि त।
उठेर पड्काइहाल्नु पऱ्यो नि त, धेरै साल बाद भेटेको पो भन्नु भएन त।
गर्दाखेरि साल छ होइन अब,
धेरै दिन बाद धेरै साल बाद
धेरै दिन बादमा अब गोर्खे सल्युट है।
आम्मामा,
नमस्कार है मेरो युट्युब फ्यामिलीहरूलाई सबैलाई।
विश्राम गुड।
मुनि त यति डेन्जर पड्काउनु भयो तपाईँले, यहाँ त्यहाँको धुलो उडेर सबै चियामा पस्यो जस्तो लाग्यो मलाई पो।
त्यो चाहिँ के हो, झन् मिठो हुन्छ।
आइस। अनि यहाँ छ हाम्रो आम्ला, आमाला टसितला बिचरा आमालाले अब दिउँसो पनि बिहान पनि खाजा टन्नै, दिउँसो भात पनि टन्नै, अब यहाँ यति भएको यहाँ भएको रोटी टाकटुक खाँदा त अन्त आमालाई त कस्तो राम्रो हुन्छ नि भुँडी। चियाको मजा लिएर चाहिँ कहीँ बाहिर जानुपर्ने छ, कहीँ बाहिर होइन सिधै भनिदिइहालौँ हजुरलाई, माथि दुर्पिन आनीको पैसा आएको छ, त्यो पुऱ्याउनु जाने हो। अनि आज दिनभरि मेरो कतिवटा कामहरू थियो, त्योहरू गरेँ, निप्टाएँ अनि फिनिस भयो। अब रिल्याक्स नुहाइदिए गरेर ह्यान्डसम भयो केटाइ हो। तर के गर्नु अब बाहिर गएपछि फेरि त्यही पसिनै पसिना हुन्छ होला। लेखेँ त स्याल त रोटीको मजा। आमामामा। चिया पनि भयो पिआई है, अब चाहिँ निक्ल्यो केटा सिआई। आम्मा के भनेको मैले, खत्रै भन्दै त अम्बो।
सिआई सिआई साहब।
सिआई भनेको त सिआई साहब। अँ ठोक्दै हेर्नुहोस्।
सलाम नमस्ते अनि फ्याफुलो अनि मेरोबाट चाहिँ चड्के नमस्।
सिआई साहबलाई कसरी सल्युट ठोक्छ त्यो त अलिकति बताउनु पऱ्यो नि त।
सिआई साहबलाई त ब्याक सल्युट हो नि त फेरि।
खै कस्तो हो देखाइदेऊ न अन्त, अलिकति यता यता आएर देखाउनु पऱ्यो नि त अन्त। देख्नुभयो होला, मलाई अगाडिबाट सल्युट होइन अरे, मलाई पछाडिबाट ब्याक सल्युट अरे।
अब कहाँ गएको अब सिआई गएको अरे, अन्त कहाँ गएको अन्त ब्याक सल्युट हान्नु पऱ्यो नि त अन्त फेरि होइन।
जाउँ यहाँ हाम्रो स्पाइडरम्यान पनि छ, के भन्नुपर्छ?
हेलो नमस्ते।
फ्यापुल स्यालरोटी खाँदैछु म, खै नाक मात्रै ले अलिकति बदमास नगर ल।
हेलो। सेलरोटी।
यहाँ हाम्रो निनी पनि आइपुग्नु भएछ।
मैले लड्डु लैजा।
निनी फ्यापुलो टाँसिदिलाई किन पुरै लुक्यो त हौ तपाईँ त?
नमस्ते।
ए दैलो पछाडि पस्नु नि, दैलो
हेर्नु न हौ।
भाइ यहाँ आइज न,
पछाडि।
यो लड्डु लैजा ल।
आउँदैछु ल मम्मा, बाई। ल जाउँ जाउँ, हुन्छ मम्मा, अन्धकारै छ। आउँदैछु नि, अलिकति त्यो क्यास पुऱ्याउनु पर्ने छ माथि कि। ल सहीको सहीको ल बाई निनी, आउँदैछु ल। Let's go. हेरिहाल्नुहोस् यहाँ, यो चाहिँ हामीलाई आम्दो रेस्टुरेन्टले गिफ्ट दिनुभएको है त हिजो, कति दामी छ यी हो। अनि हामी तिनजना चढेर अब गाडीमा लाग्यो सरर, मिनी फर्चुमा बसेर। ढोलु कतिको एक्साइटेड?
Very very excited.
के को एक्साइटेड त्यो पनि भन्नु पऱ्यो नि त।
मिनी फर्चुमा चढ्नु पाएर।
आम्मा, यो अगाडि देखा हो। Okay then let's go to Boom Boom. Durpin आइपुगिसक्यौँ है। अनि हाम्रो यहाँ हाम्रो घेला टास्तीले के भन्नु चाहनुहुन्छ
हजुर हुन्छ। हजुर नमस्ते नमस्ते टासी देलेक काटुक एसेराटा एकदम राम्रो छु टासी देलेक हजुरहरूलाई एकदमै के भन्छ thank you so much.
हजुरले?
एकैचोटि thank यूमा पो आयो त कुरा त।
Thank you नै हो।
के छैन हामी जाउँ न।
अनि घेलाको पनि भ्लगहरू त हजुरले हेर्नु हुँदै होला है, महिला रहेछ है।
हजुर हजुर एकदमै एकदमै दोर्जी मात्रै होइन दोर्जी तामाङ।
दोर्जी भ्लग नभुलिकन हजुरले हेर्दै गर्नु होला, दोर्जी तामाङ भ्लग है हेर्दै गर्नु होला हजुरले।
हजुर भाउजू आउँदा चाहिँ उहाँले हिँडाउनु हुँदैन, माथि गुम्बामा राखेर अलिकति दुई तिन पाइलो हिँडाउनु पर्ने भाउजूलाई।
अनि मैले चाहिँ
हाम्रो डोलोमोलो भाउजूलाई हिँडाउनु पर्ने बिचरा।
बिचरा दिनभरि स्कुलमा उभिएर लेख्नुपर्छ, साह्रो पर्छ नि, यो पनि बुझ्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
अनि घेलालाई जाउँ न भनेर चाहिँ मैले फोन गरेको थिएँ नि त। घेलाले नि एक दुईवटा केही भन्नुहुन्छ अरे तपाईँहरूलाई है, धन्यवाद चढाउनुहुन्छ अरे उहाँले भन्नुभयो। अनि भोलि फेरि हाम्रो एउटा स्पेसल छ यहाँ, लन्चको कार्यक्रम छ, त्यसको लागि नि घेलालाई अलिकति जनाइराख्नु पऱ्यो भनेर नि है।
हजुर
नमस्ते, को हुनुहुन्छ?
कोही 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 छैन यहाँ
ला कोही छैन होला, जाउँ तल होला।
शून्य त
दिदी, दिदी,
यता हौ।
हेलो दिदी, सुतिरहनु भएको रहेछ।
नमस्ते दिदी, कस्तो हुनुहुन्छ? कस्तो हुनुहुन्छ? फेरि तपाईँलाई भेट्नु आएको।
भेट्न आएको बत्ती बालेर।
ओ टिभी बन्द गर्नुपर्छ है।
कता हो यो टिभी त? खबर
नमस्ते दिदी, नमस्ते।
लाइट गरिदिनु न।
अहिले कस्तो हुनुहुन्छ?
अब अलिअलि त दुख्दैछ भाइ,
दुख्दैछ?
त्यसो
आज फेरि तपाईँको लागि सानो केही पठाइदिनु भएको छ ल। अनि कस्तो हुनुहुन्छ?
लाइट
ठिकै छु।
ल ढोक अनि, ल अनि बस्नुहोस् त।
गर्ने
तपाईँहरूको फेरि सानोबाट केही आएको छ क्या सहयोग,
उठाइदिन्छु ल।
उठाइदिनुहोस् न त।
यो चाहिँ चार्जरवाला हो भाउजू।
तँलाई अप्ठ्यारो भने यहाँ टाल्दैन अन्त झ्यापै। लु क्यामेरा पक्रिदिनु पऱ्यो। लु यताबाट कसले पक्रिदिन्छ क्यामेरा? क्यामेरा पक्रिदिउँ यहाँ मजाले। हो बस यहाँ टक्कै हो।
अप्ठ्यारो
हुन्छ, मलाई केही अप्ठ्यारो हुँदैन है।
तपाईँलाई हुँदैन?
अनि बस्नुहोस्। हुन्छ हुन्छ, केही पर्दैन, भयो बस्नुहोस्। फेरि तपाईँहरूको लागि ज्याम्मै आयो त के गर्नु अब,
आउँदैछ।
आउँदैछ है।
हुन्छ।
अनि अस्ति तपाईँले जुन चाहिँ यो दोकानमा सामानहरू हाल्नु भएको थियो नि, त्यसको के भयो तपाईँको?
हजुर,
योपालि अलिक 15 भयो कि भएन?
15 अलिअलि मोमोहरू त सबै बिग्रियो।
ए भएन।
ए 15 अगस्तको
जुन चाहिँ अस्ति तपाईँले त्यो चिप्सहरू के केहरू 10,000 रुपियाँ बाँकी लिएर लिएको थियो भन्नुभएको थियो नि है, अनि त्यो बाँकी तपाईँको एक महिनाको इन्ट्रेस्ट कति हुन्छ भन्नुभयो?
हजुर, एक महिनाको त अन्त कति हुन्छ? 10,000को अनि 5 रुपियाँ ब्याजले कति हुन्छ?
कति हुन्छ 5 रुपिसले? ल हजुरहरू क्यालकुलेट गर्नु होला है, मलाई फेरि त्यस्तो आउँदैन।
हजुर 10,000को
ए 500 रुपियाँ हुन्छ
कति हुन्छ?
पर्फेक्ट भनेको कि
होइन हौ, इन्ट्रेस्ट
एक सौको
इन्ट्रेस्ट?
ए इन्ट्रेस्ट
इन्ट्रेस्ट
10।
10,000को।
10,000को होइन, डाइरेक्ट 10,000को।
हजुर,
अब कसो गरेर लगाउनु चिप्सहरूलाई सोध्नुपर्छ नि।
यहाँ देखाइदिउँ न क्यालकुलेट गरेको।
अलिअलि चिप्सहरू भयो।
ओ क्यामेराम्यान 500 तपाईँकोमा कसैकोमा 500 रुपियाँ छ, म तपाईँलाई दिँदैछु,
500 मेरोमा छ 500 रुपियाँ।
दिनुहोस्। धन्न घेलाले, आमामामा टन्नै छ त घेला। यो राख्दै गर्नुहोस् त एकछिन।
घेरा उठाउनु।
यो चाहिँ हाम्रो युएसबाट है टाँसी शेर्पा म्यामले अस्ति पनि तपाईँलाई पठाइदिनु भएको थियो, त्यो साह्रो पऱ्यो होला उहाँहरूलाई भनेर पैसा 10,100 रुपिस भन्नुभएको थियो है।
हजुर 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 हजुर
अनि यहाँ चाहिँ अब तपाईँको 500 रुपियाँ भन्नुभयो नि, यो चाहिँ तपाईँले टक्कै लगेर भोलि बुझाइदिनु पऱ्यो है।
हजुर
म काउन्ट गर्छु है त। 1 2 3 4 5 6 7 8 9 10, ए 10,500 है। यो चाहिँ तपाईँले अस्ति जुन चाहिँ दोकानबाट कहाँबाट ल्याउनु भयो इन्ट्रेस्टमा, त्यो तपाईँको 10,500 रुपियाँ भयो होइन, 1 मन्थकै दिनु पऱ्यो, उहाँहरूले काट्छ होइन।
हजुर हजुर हुन्छ,
लिनुहोस् यो 10,500 तपाईँलाई टाँसी शेर्पा म्यामले फ्रम युएसबाट पठाइदिनु भएको है।
हुन्छ, धन्यवाद तपाईँलाई। अब लिएको चिजहरू त अलिअलि त बिक्यो है, कुरकुरे लेचहरू त छ अहिले पनि हो, अलिअलि बिक्यो।
हजुर हजुर हजुर
मोमोहरू के के बनाएको, चाना आलु चाहिँ फाल्नु पऱ्यो, मान्छे आएन हो, अलिअलि त भयो।
हजुर,
अब त्यसमा नभएको चाहिँ भन्नु हुँदैन है, अलिअलि त भयो।
ओके लु ठिकै छ नि। अर्को पनि म तपाईँलाई पहिला ह्यान्डओभर गरिदिइहाल्छु है। त्यहाँदेखि अर्को चाहिँ तपाईँलाई फेरि इजरायलबाट है, उहाँको चाहिँ नाम भन्नु हुँदैन, उहाँको नाम चाहिँ हामी इजरायलको नाना भनेर चिनिन्छ उहाँलाई चाहिँ है। उहाँले चाहिँ तपाईँको 30,000 पठाउनु भएको थियो। 30,000मा भरत दाको आपालाई 5,000 हेर्नुभयो होला। हिजो त्यहाँनिर मैले माथि के अरे मरिना बहिनीलाई 10,000 है, अनि तपाईँलाई 10,000 भन्नुभएको छ है।
मरिना बहिनी।
पहिला गन्छु है, 1 2 3 4 5 6 7 8 9 10, यसमा छ ट्याक्कै 10,000 है। यो चाहिँ तपाईँको कहाँबाट भन्नुभयो? इजरायलबाट।
इजरायलबाट
इजरायलबाट प्यारो नानाले उहाँले पनि यसरी नै पैसाहरू पठाइराख्नु भएको हुन्छ हो।
धन्यवाद छ तपाईँहरूलाई।
अनि उहाँले चाहिँ 30,000 पठाउनु भएकोमा चाहिँ 5,000 चाहिँ मलाई राख्नुहोस् भन्नुभएको थियो, अनि मैले हुन्छ भनेर राखेको हुन्छु।
हजुर
एकदम thank you very much नाना, किनकि मेरो पनि धेरै गम्भीर रहेछ।
हजुर, धन्यवाद तपाईँलाई।
एकछिन नानी यो पक्रिनुहोस्, म माइक तपाईँलाई लगाइदिन्छु, त्यसपछि मजाले भन्नु पऱ्यो नि त। लु भन्नुहोस्।
हजुर हुन्छ, धन्यवाद तपाईँहरूलाई, हामीलाई सहायता गरेकोमा, अब बिमारीहरूलाई हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी गरिब दुःखीलाई हेरेको तपाईँहरूलाई अझै तपाईँहरूलाई त्योभन्दा धेरै होस्, हामीलाई हेरेको भन्दा धेरै, हामीलाई जस्तो दुःखमा तपाईँले दिनुभएको छ, तपाईँलाई भगवान्ले दियोस्, राम्रो होस्, अझै फेरि पनि हामीलाई दिनु सक्ने तपाईँहरूलाई कमाउनु सकोस् है, हाम्रो त्यति नै छ। तपाईँले धेरै सहायता गर्नुभयो हामीलाई, सहायतामा हामी धेरै खुसी पनि छौँ। नानी पनि अहिले ठिकै, अब घाउहरू पनि अलिक उयो हुँदैछ। हुँदैछ भन्दा आज चाहिँ मैले यसलाई हस्पिटल एडमिट गर्नु लानु थियो। अन्त उसले चाहिँ भन्यो, म सक्दिनँ, अब टोइलेटहरू जानु सक्दिनँ, म जान्न भनेर। अस्ति अब डक्टरहरू पनि घरमै लिएर गऱ्यौँ है। तपाईँहरूले दिएको पैसा चाहिँ नानीलाई धेरै काम लाग्दैछ। धेरै धेरै धन्यवाद छ।
हुन्छ, हुन्छ। अनि तपाईँ के भन्नु चाहनुहुन्छ दिदी? लु, एकदम दिल खुसीले भनिदिनुहोस्।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। चोचोलालाई पनि धेरै धेरै धन्यवाद। सबैलाई धन्यवाद। मलाई सहयोग गरेकोमा तपाईँहरूलाई पनि राम्रो होस्, तपाईँको घर परिवार राम्रो होस्। मेरो चोचोलाले हेल्प गरेकोमा, सबैभन्दा ठुलो हेल्प गर्नुभएको छ, त्यतिमा धन्यवाद। अब मैले अलिअलि त दुख्नु त दुख्छ नि, अब उयो गरेर मैले सक्दिनँ, हस्पिटल गर्नु, टोइलेट सक्दिनँ, यताउता गर्नु सक्दिनँ। अब अस्ति पनि डक्टर आएर टेस्ट गरिदिनु भयो, सबै गरिदिनु भयो हो। अब नि सिस्टर लिएर राख्नु, सफाहरू गर्नु भन्नुभएको थियो। अब आमाहरूले गरिदिनुहुन्छ होला।
ओके, दिदीले भनेको कुरा बुझ्नुभयो होला तपाईँले है। दिदीले स्पष्ट पाराले बोल्नु सक्नु हुँदैन, त्यो सबै उहाँको बिमारीको कारणले है। कतिजनाले बुझ्नु पनि भयो होला है, कतिजनाले बुझ्नु पनि भएन होला। अनि अहिले चाहिँ उहाँलाई घरमा सिस्टरहरू लिएर साफसफाइ गर्ने, ड्रेसिङहरू गर्नुको लागि सिस्टरहरू लिएर आउनुपर्छ घरमा। अब के हुन्छ गर्छु भन्नुहुँदैछ, हो कि होइन? होइन, त्यसको लागि पनि पैसै लाग्छ। बजारबाट एकजना सिस्टर लिएर आउनु पर्ने लाग्यो भने एउटा गाडीमा ल्याउनु पर्यो, उहाँलाई यसो के ड्रेसिङहरू गर्नु पर्यो, त्यसपछि उहाँलाई जाने खर्च दिनु पर्यो, आउने खर्च दिनु पर्यो, एक्स्ट्रा उहाँको चार्ज हुन्छ है। आजसम्म तपाईँहरूले यत्रो हेल्प गरिराख्नु भएको छ, तपाईँहरूलाई यो धन्यवाद त हामीले जति नै भने पनि कम्ती हुन्छ तपाईँहरूको लागि है। तपाईँहरूलाई जवाबै छैन, तर मैले जहिले पनि भन्छु तपाईँहरूलाई, फर्केर आउँछ अभियसली। आज राम्रो गर्नुहुँदैछ नि तपाईँले, तपाईँको नामको लागि गर्नुभएको होइन नि हो। तपाईँहरूले उहाँलाई, दिदीलाई, यो बहिनीलाई राम्रो होस् भनेर तपाईँहरूले पैसा पठाइदिनु भएको, त्यो तपाईँले राम्रो होस् भनेर सोचेर पठाउने बित्तिकै तपाईँहरूलाई काहीँ न काहीँबाट राम्रो हुन्छ। अहिले नै नहोस्, इन्स्टेन्ट नहोस्, तर तपाईँहरूलाई हुन्छै हुन्छ अभियसली, होइन नि? लु भनिदिनुहोस्।
तपाईँहरूलाई हुन्छ, हामीलाई दिएको भन्दा दुई गुणा तिन गुणा तपाईँहरूलाई पनि फलिफाप हुन्छ। हामीलाई दिनुभएको छ, धन्यवाद। अब यो परिस्थिति आउँछ भनेर मैले कहिल्यै सोचेको पनि थिइनँ हो। अब दुख बिमार भएपछि त यस्तै आइलाग्दो रहेछ। पहिला अब सबै कुरो आफूले गर्थेँ, नानीहरू राम्रो थियो, सबै थियो। अब अहिले नानीहरू रोगी भयो, आफू पनि रोगी भएँ होइन, कमाउनु दोकान पनि अब चल्दैन। अब त्यही भएर चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सहायता हामीलाई 10 दिएकोमा तपाईँहरूलाई 50 आओस्, हाम्रो पनि आशीर्वाद छ, राम्रो होस्। अब धेरै भन्नु त सकिँदैन। अब यतिमा तपाईँहरूले चाहिँ धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई मैले भनेको। हामी बुढाबुढी मान्छेहरूको आशीर्वाद पनि लागोस् तपाईँहरूलाई, यति नै हो।
हुन्छ, हुन्छ, अनि एकदमै राम्रो है। तपाईँहरूले हेर्नुहुँदैछ नि, अझै सहयोग सहायता गरिदिनुहोस् होला। अनि हाम्रो घेलाले के भनिदिनुहुन्छ, एक दुई शब्द यतै आएर भनिदिनु पऱ्यो एकदमै। यहाँ घेलालाई फेरि झिलिली नै पार्नु पऱ्यो, नत्र भने त बोल्दैन, देख्दैन त फेरि।
लासो। र अहिले यहाँ सम्पूर्ण उहाँ जोजोको भ्युवर्सहरू है, उहाँको सब्सक्राइबरहरू, उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद। फर्स्ट टाइम मैले यहाँ जोजोलाई रिक्वेस्ट गरेर, जोजो उहाँ तल घरमा धेरै दुःख छ, तपाईँले एकखेप यहाँ पनि गएर भिजिट गरिदिनुपर्छ है भनेर मैले भन्दाखेरि जोजो ठिकै छ, म एउटा सानो सहयोग लगेर म जान्छु भन्नुभएको थियो। र त्यहाँदेखि उहाँ अहिलेसम्म कति चारचोटि पाँचचोटि आइसक्नुभयो नि। एकदमै तपाईँहरूलाई म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँको एकदमै गम्भीर अवस्था छ, तपाईँहरूले धेरै सहायता दिनु भइरहेको छ, तपाईँहरूले गर्नु भइराखेको छ। त्यसै विशेष गरी हाम्रो जोजोलाई धेरै विश्वास गर्नुहुन्छ तपाईँहरूले, होइन? उहाँको अब काम राम्रो छ र त तपाईँहरूले विश्वास एउटा गर्नुहुन्छ, होइन? त्यस्तो विश्वासी गर्ने अहिलेको जमानामा चाहिँ अब भने नि त धेरै कम हुन्छ, धेरै नै कम हुन्छ। विश्वास हुँदैन मान्छेहरूलाई, विश्वास गर्नै सक्दैन। उहाँको चाहिँ अब एक पैसाको पनि हिसाब हुन्छ उहाँको, त्यही हेरेर तपाईँहरूले धेरै साथ सपोर्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्यो। र उहाँ बहिनीको उयसको भन्नुपर्दा, यहाँ छिरिङ बहिनीको यसमा गर्नुपर्दा चाहिँ उहाँको अब धेरै पुरानो बिमार हो यो त, होइन?
अन्त मैले चाहिँ त्यही देखिराखेको थियो। अब हामीले त गर्नु मन छ नि, तर अब धन छैन हामीसँग होइन। अन्त त्यही मलाई चाहिँ यस्तो लाग्छ। अन्त तपाईँहरूले जो जसले एउटा केही गरिदिनुहुन्छ होला भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको, एउटै वचनमा उहाँले आएर यसरी गरिदिनु भयो। साथसाथै तपाईँहरूले पनि धेरै सपोर्ट गरिदिनु भएको छ र thank you so much. पहिला त म यहाँ जोजोलाई नै thank you भन्न चाहन्छु है, एकदमै thank you उहाँ।
एकदमै कहाँ हो, हाम्रो परिवारले गर्दा नै आज यसरी आउनु पाइरहेको छ।
हजुर हजुर, तपाईँ छ र त उहाँहरूको अब सहयोग तपाईँले पुऱ्याइदिनु सक्नुहुन्छ र होइन, तपाईँ नै छैन एउटा विश्वास गर्ने तपाईँ हुनुहुन्छ र त पुऱ्याइदिनुहुन्छ त, एकदमै thank you तपाईँलाई। अनि सेकेन्डमा चाहिँ यहाँको परिवार होइन, उहाँलाई एकदमै thank you so much. अन्त उहाँले अब बिचरा बोल्नु सकि नसकी भए पनि बोल्छ है, एकदमै। अब जस्तो कि अब आचालालाई हेर्दाखेरि, उहाँको आमा, उहाँलाई हेर्दाखेरि अब उहाँले के अब पहिलादेखि धेरै उहाँले दुःख गर्नुभयो, धेरै स्ट्रगल धेरै गर्नुभयो।
स्ट्रगल चाहिँ धेरै गर्नुभयो, हामीले देखेको।
अब लास्ट उयसमा आउँदाखेरि अब तपाईँहरूसँग उहाँ जोजोलाई मैले भेटाइदियो, अनि तपाईँहरूले अहिलेसम्म गरिरहनु भएको छ होइन आचला?
हजुर, त्यसमा धन्यवाद सबैलाई है।
अन्त हजुर हजुर
अब हामीले गर्नु चाहिँ मैले अब यो बिमार भएको चाहिँ 25 वर्ष जस्तो भयो है।
हजुर हजुर,
आफूले सकुन्सम्म हुनुसम्म चाहिँ गरेँ।
धेरै धेरै
अब नभइसकेपछि चाहिँ अब उहाँ भाइले धेरै मलाई सहायता गरिदिनु भयो।
धेरै धेरै अब भनौँ
धन्यवाद तपाईँलाई पनि धेरै सहायता होस्, तपाईँलाई पनि आओस् है हामीलाई हेरेकोमा।
एकदमै एकदमै हजुर। अन्त भन्नुपर्दा अब हाम्रो पूजापाठदेखि लिएर धेरैवटा पूजा गर्नुहुन्छ उहाँले। एउटा बिमार हुँदा एउटा पूजा गर्ने पाठहरू छ, घ्याप्सी पूजा, आयुको पूजादेखि लिएर धेरैवटा गर्ने छ। अब यो रूपमा अब यो अहिले अवस्थामा आउँदाखेरि चाहिँ अब पूजापाठले मात्रै भएन, अब उहाँको चाहिँ लास्ट उयसमै थियो नि त। अन्त त्यो चाहिँ तपाईँहरूले गर्दाखेरि पुरा भइराखेको छ। Thank you so much. मैले अब भन्नु जानी नजानी पनि यतिसम्म भने होइन जुजु।
कहाँ हो घेलाले त भयङ्करै भन्नुभयो भने उहाँले चाहिँ एउटा गाना चाहिँ मैले जिस्काएर मात्रै निकाल्नु भएछ। उहाँको चाहिँ फोन गरेँ कि त काटुके से रात मात्रै आउँथ्यो गाना, फेरि रातभरि निन्द्रै नलाग्ने अरे, को हो भन्दाखेरि घेला अरे, कम्ती लाज लागेन नि फेरि मलाई कि।
हजुर हजुर,
तर अब
त्यो होइन, उहाँको एउटा सानो जोक मात्रै हो। उहाँको यहीले नै उहाँलाई सबैले मन पराएको कारणै यही हो। उहाँको एउटा यो चाहिँ एकदमै राम्रो छ जोक्स गर्ने, एकदम जे भए पनि राम्रै गाना।
होइन हौ, गाना चाहिँ कुन चाहिँ अरे।
हुन्छ हुन्छ हुन्छ
अनि हुन्छ हाम्रो आनीको उहाँको बहिनी है,
बहिनी
बहिनी,
बहिनी हो यहाँ हाम्रो म्याडमले मिठो चिया अब हामी बात मार्दा मार्दा ल्याइहाल्नु भयो, अब नखाउँ भन्ने पनि भएन हो, खानै पर्यो।
बस्नुहोस् न दादा,
हुन्छ ल अब अलिकति चिया पिएर भेटौँ है त हजुरहरूलाई है।
thank you.
हुन्छ तपाईँहरू बस्नुहोस्, तपाईँहरू होइन होइन तपाईँहरू म
बस्नु न।
बस्नुहोस् न, होइन म त भइहाल्छ।
आउनु यहाँ राख्नु, यहाँ भइहाल्छ, राख्नुहोस् न, हामी टिपेर खान्छ, राख्नुहोस् न, राख्नुहोस् राख्नुहोस् राख्नुहोस्, त्यति साह्रो पर्दैन नि।
ए हजुर, बेसी हो राम्रो है,
मिठो चिया खाएर चाहिँ अब हामी हिँड्यो ल नि ढोक।
हुन्छ, भाग्यमानी।
ल दिदी बाई, झ्याम्मै माया छ भनिदिनु, झ्याम्मै।
बाई।
त्यो गएकोमा त्यसको 3 डबल आओस् तपाईँलाई
जम्मै माया छ।
हुन्छ नि, यहाँ हेर्नु, यस्तो यस्तो गरेर झ्याम्मै माया भन्नु त, घुमाइदिनु,
है।
हुनुहुन्न।
यसो यसो मात्रै गर्नु नि त, अलिअलि पनि
यसो यसो गरेर।
नआउनै हुँदैन।
झ्याम्मै माया।
जम्मै माया।
हुन्छ हुन्छ ल बस्नु ल नि, कसैले केही पठायो भने ल्याइदिनु ल फेरि।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद,
हुन्छ हुन्छ हुन्छ।
धेरै धेरै धन्यवाद। राम्रो खाना खानु ल, दबाई खानु राम्रोसँग ल साँचो ल टोकी ल
धन्न अब हाम्रो घेलाको छ र घेला छ र हो, अलिकति अब पार्टी छ होला नि त माथि।
पार्टी छ, पार्टी छ।
घेलाको अब यति बेला बजार जाइछ बिचरा हो, भोलि फेरि अलिकति हाम्रो यहाँ छ नि त लन्च, हाम्रो युट्युब फ्यामिलीले गर्नुभएको छ लामालाहरूको लागि होइन, सबैलाई राम्रो होस् भनेर। अनि त्यो चाहिँ फेरि भोलि अर्को नयाँ भ्लगमा बताउँला हजुरहरूलाई है। जाउँ जाउँ, हवस् होइन है, हुन्छ बाई, हुन्छ thank you, हुन्छ बाई, हुन्छ घेला, एकदम thank you very much है घेला, यत्रो टाइम दिनुभएकोमा।
हस् हुन्छ, thank you.
ल
म होइन अहिले 7 कति 6:30 हुन आँट्यो सपिङ गर्नु,
अब के गर्नु घेला, सेवा भनेको त्यस्तै हुन्छ है।
त्यस्तै हुन्छ। Thank you, thank you so much, तपाईँ आइदिनु भयो।
हुन्छ घेला, हुन्छ ल भोलि भेटौँ ल घेला भोलि।
हुन्छ हजुर, बाई
हुन्छ बाई ल, सी you, हुन्छ thank you, हुन्छ हुन्छ हवस् जाउँ।
बाई।
बिचरा हाम्रो दोर्जी घेलालाई पनि धेरै धेरै धन्यवाद चढाउँछु हामी, किनकि उहाँलाई पनि एकछिन जाउँ न है भनेको एकै वचनमा उहाँको अब त्यत्रो सामानहरू किन्नुपर्ने छ, अब यति बेला जानुहुँदैछ। हाँ त्यही हो कुराकानी, अब हिँड्यो हामी यहाँबाट होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद, दुईजना प्यारो प्यारो नानालाई है, एकजना इजरायलबाट हुनुहुन्छ म्याम, अर्को म्याम हुनुहुन्छ हाम्रो युएसबाट है। धेरै धेरै धन्यवाद हजुरहरूले सधैँ नै यसरी पैसा पठाइ नै राख्नु भएको हुन्छ है। सबैभन्दा ठुलो त तपाईँहरूले मलाई पनि ठुलो नै सपोर्ट गर्नुभएको यसरी पैसाहरू पठाएर है, कसैको लागि बिमारीको लागि भयो है, मेरै लागि पनि आजकल पठाइदिनुहुन्छ तपाईँहरूले कि यो गाडीमा अब खर्च हुन्छ कतिवटा होइन, त्योहरू सबै एकदमै धन्यवाद भन्दै चाहिँ हामी लाग्यौँ। यो सन्दीपले के भन्नु चाहन्छौ आज, तिमी पनि भन न यसो सुनौँ त।
आज के भन्नु अब तपाईँहरू सबैजनालाई होइन, फ्यामिली अब युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धन्यवाद है।
किन चाहिँ धन्यवाद?
स्याल्युट पनि छ, अब हेल्प हेभी नै गर्नुहुन्छ नि त, अब चारै दिशा त हेल्प भइरहेको छ अहिले होइन। कति बिमारीहरूलाई त अब खुसी भइरहेको छ नि त, उनीहरूको घर बसिरहेको छ नि त भोलि भए पनि होइन। त्यही भएर चाहिँ अब एकदमै धन्यवाद तपाईँहरूलाई चाहिँ।
पक्का हो?
स्याल्युट छ।
स्याबास।
मेरोबाट चाहिँ छड्के नमस् छ।
ओके, ढोलुको पनि त्यही होला होइन? Same.
Yes, thank you very very much. कति बिमारीहरू टोटली जाति हुनु नसके पनि एटलिस्ट अलिकति दुःख भए पनि उनीहरूलाई कम्ती हुँदैछ होइन, टेन्सन कम्ती हुँदैछ। त्यसको लागि सबैजनालाई धेरै धेरै मुरी मुरी मुटुबाट, ढुकचुक ढुकचुकबाट।
मुरी मुरी।
ढुक्कु चुक्कु ढुक्कु चुक्कुबाट चाहिँ झ्याम्मै धन्यवाद।
झ्याम्मै धन्यवाद।
छ्यामै धन्यवाद।
बास हो। ल, मौसम चाहिँ यस्तो छ, हल्का फगिसगी लागिसकेको छ। अब हामी घरतिर पुगौँ है। हामी आइपुग्यौँ घर है। ल आउनु पर्यो। मुमाले पूजा गर्नु हुँदै रहेछ अहिलेसम्म, बेल बज्दै थियो। कहाँ जानुभयो? अन्त के भन्ने हजुरहरूलाई, अब बसन्त भ्लग्स चाहिँ यस्तै छ है। घुम्नु गएको, डुल्नु गएको, ज्यामिङ गरेको अब त्यस्तो तपाईँहरूलाई देखाउनु सक्दिनँ। सहयोगको मात्रै आउँछ प्रायः भ्लग, कोही कोही बेला आउँछ रमाइलो पनि गरेको, त्यस्तै हो है।
जस्तो भएछ हावाले के यसो उडाएर।
अनि के भन्ने अब हजुरहरूलाई, आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। अनि दुईजना नानाहरूलाई, म्यामहरूलाई एकदम दिल से सल्युट तपाईँहरूलाई है। अनि भनिदिनु पऱ्यो नि हौ, bye bye.
By सबैजनालाई, good night.
bye bye सबैजनालाई।
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.